हेलो हाई नमस्ते, हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि नयाँ भिडियो लिएर आएकी छु, आशा छ मन पराइदिनु हुनेछ भने। हजुरहरूले यसको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो कुन विषयमा हो भनेर। आजको भिडियो चाहिँ मैले स्पेसली होली फेस्टिभल आउन लागिसकेको छ। होली फेस्टिभलमा चाहिँ हामीले आफ्नो स्किन केयर, हेयर केयर कसरी गर्ने अनि के गर्दा हाम्रो स्किनलाई इफेक्ट गर्दैन, कसरी हामीले होली खेल्दा राम्रो हुन्छ हो त्यो विषयमा भनेर चाहिँ मैले यो भिडियो लिएर आएकी छु। हजुरहरूलाई पक्कै पनि मनपर्नेछ भन्ने मैले आशा। होली हामी सबैलाई एकदमै मनपर्ने चाड हो, जस रङको चाड हो, सबैसँग मित्रता रहने चाड हो, साथीभाइसँग ग्यादरिङ गर्ने चाड हो। त्यसले गर्दा होली प्रायः सबै अझ युथहरूको त फेभरेट फेस्टिभल मध्येकै नै हुन्छ। र चाहिँ होली खेल्न जानुभन्दा अगाडि र होली खेलिसकेर आइसकेपछि चाहिँ हामीले केही टिप्सहरू अपनायौँ भने चाहिँ यसले हाम्रो स्किनमा पनि कुनै पनि असर गर्दैन र हेयर केयरमा पनि केही पनि असर गर्दैन। तर हामीले त्यत्तिकै केही पनि नअपनाए, सावधानी नअपनाइकन होली खेल्न जान्छौँ भनेपछि त्यसले चाहिँ डेफिनेटली हजुरको स्किनमा चाहिँ केही न केही असर गर्दछ। अझ अहिलेको रङहरू त कति अब हाइजेनिक छ भन्न सकिँदैन हो कि होइन, कति अनहाइजेनिक होला। त्यसले गर्दाखेरि चाहिँ सक्नुहुन्छ भने अनि अर्ग्यानिक होली खेल्न सक्नुहुनेछ होइन। तर पनि होली खेल्नुभन्दा पहिला चाहिँ मैले आजको भिडियोमा रिक्वेस्ट गर्छु, त्यो डर्टी होली चाहिँ नखेल्दा राम्रो हुन्छ, किनकि त्यो रङहरू लगाएर माटोहरू अन्डाहरू त्यसरी नै खेल्छ नि, हो त्यस्तो टाइपको होली चाहिँ नहोस्। योचोटिको एकदम रमाइलो होस्, मित्रतावाला होली होस् है। ह्याप्पी होली। होली खेल्न जाँदै हुनुहुन्छ भने सबैभन्दा फर्स्ट टिप हजुरहरूको लागि पुरै बडीमा चाहिँ हजुरहरूले चाहिँ ओइल मसाज चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो लोसन पनि युज गर्न सकिन्छ, तर सबैभन्दा बेस्ट भनेको चाहिँ ओइल। ओइलमा पनि कोकोनट ओइल अथवा ओलिभ ओइल। त्यसले के हुन्छ, शरीरलाई चाहिँ एकदम राम्रोसित कभर गर्छ। लोसनहरूले भन्दा पनि ओइलले चाहिँ शरीरलाई एकदमै धेरै राम्रोसित कभर गर्दछ। हजुरहरूले फर्स्टमा चाहिँ सबैभन्दा पहिला पुरा फुल बडीमा, खुट्टाहरूमा, हातहरूमा अथवा जता जता तपाईँहरूको शरीर देखिने ठाउँ छ नि हो तिनीहरूमा चाहिँ हजुरहरूले पुरै कमरहरूमा चाहिँ ओइल मसाज गर्नुहोला, मजाले ओइल लगाउनु होला। अनि त्यसपछि बल्ल हजुरहरूले सेकेन्ड स्टेप चाहिँ फलो गर्नुपर्दछ। ओइलको लागि चाहिँ सबैभन्दा बेस्ट भनेको भर्जिन कोकोनट ओइल हो, पुरै आफ्नो बडीमा लगाउनको लागि। यसले चाहिँ कुनै पनि आफ्नो हाम्रो शरीरमा चाहिँ चिपचिपाहट चाहिँ हुँदैन यो तेल लगाउँदाखेरि। अथवा हजुरहरूले चाहिँ ओइल जुन कम्पनीको लगाए पनि हुन्छ, कुनै त्यो कम्पनीको लगाउँछु भन्ने छैन होइन। हजुरले चाहिँ भर्जिन कोकोनट ओइल अथवा ओलिभ ओइल चाहिँ आफ्नो पुरै शरीरमा चाहिँ लगाउनु होला। शरीरको कुरा त भयो, अब फेसको कुरा। फेसमा ओइल लगाउँदाखेरि के हुन्छ, स्टिकिनेसहरू जस्तो चिप्लोपना बढी हुँदा हुन्छ, जसले गर्दा फोटोहरू राम्रो नआउन सक्दछ। त्यतिखेर चाहिँ हजुरहरूले चाहिँ राम्रो कम्पनीको चाहिँ मोइस्चराइजर चाहिँ मजाले धेरै आफ्नो फेसमा चाहिँ लगाउनु होला। म तेल प्रिफर गर्दिनँ म होइन, त हजुरहरूले तर भर्जिन कोकोनट ओइल चाहिँ हजुरले त्यो लगाउन सक्नुहुनेछ फेसमा पनि। तर सबैभन्दा राम्रो के हुन्छ, मोइस्चराइजर। मजाले आफ्नो शरीरमा घाँटीमा चाहिँ मजाले चाहिँ मोइस्चराइजर लगाउनु होला। हजुरहरूले जब ओइल मसाज गर्नुहुन्छ अनि फेसमा चाहिँ हजुरहरूले चाहिँ मोइस्चराइजर लगाउनुहुन्छ, त्यसपछि सनस्क्रिन चाहिँ मजाले एकदम धेरै नै हालेर पुरै शरीरभरि हातमा, खुट्टामा होइन, अनि त्यसपछि फेसमा मजाले लगाउनु होला। त्यसले के हुन्छ, सन्सबाट हामी त दिनभरि घाममा नै खेल्ने हो होली, त्यसले गर्दा त घामको इफेक्ट जुन हजुरहरूको शरीरमा हुन्छ नि अथवा हाम्रो शरीरमा हुन्छ नि हो, त्यसलाई चाहिँ यो सनस्क्रिनले रोक्दछ। मजाले आफ्नो शरीरभरि चाहिँ सनस्क्रिन लगाएर मात्रै होली खेल्न जानु होला हजुरहरू। हामीले सनस्क्रिन पनि लगायौँ, अब हामी बाहिर जान रेडी हुन लागिसक्यौँ। थर्ड टिप्समा चाहिँ आँखाको केयर पनि त गर्नु पऱ्यो नि, हो कि हामीले फेसको केयर त गऱ्यौँ, सनग्लास चाहिँ लगाउन नबिर्सिनु होला। थर्ड पोइन्ट भनेको सनग्लासेस चाहिँ आफ्नो फेसमा चाहिँ सक्नुहुन्छ भने लगाउनुहोस्। त्यसले के गर्छ, आँखामा चाहिँ रङहरू छिर्नबाट चाहिँ रोक्दछ। त्यसले थर्ड पोइन्ट भनेको चाहिँ सनग्लासेस चाहिँ हजुरले आफ्नो फेसमा लगाउनु होला। त्यस्तै अर्को पोइन्ट रहेको छ मेरो, जब हजुरहरू होली खेल्न जानुहुन्छ नि त्यतिखेर चाहिँ हामीले प्रायः व्हाइट कपडा नै लगाउँछौँ। होलीमा त व्हाइट लगाउने नै ट्रेन्ड आइसक्यो, अझ नेपाल ह्याप्पी होली लेखेका टी सर्टहरू कति धेरै आइसकेका छन्। ती कपडाहरू चाहिँ के गर्नु होला, अलिक बाक्लो लिनु होला कपडा लगाउँदाखेरि चाहिँ। त्यो लिँदा के हुन्छ, त्यसले पानीहरू खेल्दा ओर्दा चाहिँ ट्रान्सप्यारेन्ट हुँदैन। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ उप्स मोमेन्टबाट चाहिँ बचाउनु सक्दछ। त्यसले गर्दा कहिलेकाहीँ हुनसक्छ नि त्यस्ता मोमेन्टहरू। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले लगाउँदाखेरि चाहिँ अलिक बाक्लो कपडा लगाउनु होला। त्यस्तै पुरै बडी ढाकिने फेसन गर्ने हो भन्दैमा मजाले छोटा छोटा कपडा लगाएर चाहिँ होली नखेल्दा राम्रो। मजाले हातहरू पुरै लामो बाहुले होइन, प्यान्टहरू टाइपको कपडाहरू लगाएर चाहिँ होली खेल्नुभयो भने चाहिँ त्यसले चाहिँ सन्सले पनि हजुरहरूलाई बचाउँछ। त्यस्तै होलीको जुन अनहाइजेनिक कलर हुन्छ नि जुन, त्यसले चाहिँ हजुरको पुरै बडीभित्र पनि जाँदैन होइन, शरीरहरूमा।
लामो कपडाले छोप्ने भयो। त्यसले गर्दाखेरि हजुरहरूले जब कपडा फुकाल्नुहुन्छ त्यो रङहरू पनि त्यत्तिकै जान्छ, नुहाउन पनि सजिलो हुने भयो। त्यही भएर सक्नुहुन्छ भने लामो हातको कपडा, लामो कपडाहरू चाहिँ हजुरहरूले लगाउँदा एकदमै धेरै बेस्ट हुन्छ। त्यस्तै अर्को कुरा, अर्को पोइन्टमा चाहिँ हजुर जस्तो होली पार्टीहरूमा जानुहुन्छ नि, त्यतिखेर चाहिँ अब पार्टीहरू फोटोहरू खिच्नुपर्ने हुन्छ नि होइन, त्यतिखेर चाहिँ हजुरहरू हेभी मेकअप गरेर चाहिँ नजानु होला। किनकि हेभी मेकअप गर्दाखेरि पछि पानी होली खेल्दाखेरि होइन, पानीहरू हाल्दाखेरि त्यो मेकअप पुरै बग्ने अथवा फैलिने गर्दाखेरि झन् मेसी मेसी हुन्छ अनुहारहरू। त्यसले गर्दाखेरि चाहिँ एकदम लाइट मेकअप गर्नु होला, मस्कारा लगाउनु होला, हाइलाइटर लगाउनु होला, त्यति भइपुग्छ। एउटा लिपस्टिक लगाउनु होला, त्यतिकैमा ग्लो आइहाल्छ। त्यसले गर्दा अझ खुसीको ग्लो त त्यत्तिकै हुन्छ होली खेल्न पाइएको। त्यही भएर चाहिँ हेभी मेकअप गर्नुभन्दा एकदम लाइट मेकअप गरेर हजुरहरू होली खेल्न जानुभयो भने त्यसले गर्दा हजुरहरूको जुन म्यासी हुने अनि अथवा स्किन केयर प्रब्लमहरू देखिने त्यो चाहिँ एकदमै कम हुन जान्छ। त्यस्तै स्किन केयरको अर्को पोइन्टमा चाहिँ जस्तो हजुरहरूले थ्रेडिङ गर्ने अथवा भ्याक्सिङ गर्नेहरू, जस्तो छोटो कपडा लाउनु मन लाग्यो भने भ्याक्सिङहरू गर्ने अथवा राम्रोदेखि थ्रेडिङहरू गर्ने गर्छौँ नि हामी, त्यो चाहिँ हजुरहरूले होली खेल्नुभन्दा 3-4 दिन अगाडि नै गर्नु होला थ्रेडिङ गर्ने काम, वाक्सिङ गर्ने कामहरू चाहिँ। किनकि थ्रेडिङ अब भोलि होली छ, आज तपाईँहरूले थ्रेडिङ अथवा वाक्सिङहरू गर्नु लाग्नुभयो भने त्यसले एकदम छिटो एलर्जी देखिन्छ र त्यो ओपन पर्सहरू ओपन भइराखेको हुन्छ हात खुट्टाहरूको होइन, त्यसले गर्दा रङहरूभित्र जाने र झन् धेरै एलर्जिक रियाक्सनहरू देखाउने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ। अब कुरा हेल्थ एन्ड हाइजिनको। हजुरहरूले चाहिँ कपडा अब कस्तो कपडा, जस्तो व्हाइट कपडाहरू लगाउने एकदम ट्रेन्ड छ हो कि होइन, हामी होलीमा व्हाइट कपडै लगाएर जान्छौँ। तर अब हजुरले तल लोवर चाहिँ कस्तो लगाउनुहुन्छ, जस्तो जिन्स कपडाहरू लगाउने हुन्छ होइन, त्यसले गर्दा राम्रो पनि देखिन्छ, सजिलो पनि हुन्छ। तर के हुन्छ, जिन्स कपडा लगाउँदाखेरि चाहिँ जब त्यो भुज्छ नि, त्यो धेरै टाइमसम्म चिसो भइराख्दछ। त्यसले गर्दा हाम्रो भित्र इन्टरनल त्यो अन्डरगार्मेन्ट्सहरूमा चाहिँ त्यो चिसो रहिराख्दछ। त्यसले चाहिँ भजिनल प्रब्लमहरू एकदमै धेरै ल्याउँदछ, इचिङ हुने जाने होइन, त्यो पछि भएपछि सोइलिङ, भजिना सोइलिङहरू हुन जाने, त्यो भन्दा अप्ठ्यारो लाग्छ तर फ्याक्ट हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जिन्स कपडाहरूलाई चाहिँ सकेसम्म अभोइड गर्दा राम्रो हुन्छ। त्यसले किनकि जिन्स कपडामा हेभी चिसो रहिराख्ने हुन्छ नि त। अनि अर्को कुरा, जब तपाईँले अन्डरगार्मेन्ट्सहरू लगाउनुहुन्छ नि, त्यतिखेर चाहिँ जस्तो स्विमिङ कस्ट्युमहरू पाइने टाइपको अन्डरगार्मेन्ट्सहरू पनि बजारमा मजाले धेरै नै आइसकेको छ, त्यस्तो टाइपको अन्डरगार्मेन्ट्सहरू लगाउनु भयो भने तपाईँको भजना चाहिँ एकदमै राम्रो प्रोटेक्सनमा हुन्छ। त्यसको अरू प्रब्लमहरू चाहिँ हजुरले फेस गर्नु पर्दैन, ढुक्कले होली खेल्न पाउनुहुन्छ। फेसको त कुरा भयो, अब कपालको कुरा। कपाल हजुरहरूले अब होलीमा जानुभन्दा पहिला चाहिँ कम्तीमा पनि आधा घन्टा पहिला चाहिँ मजाले कपालमा ओइल मसाज गर्नुहोला। नरिवलको तेल अथवा तोरीको तेल हजुरसँग जुन एभाइलेबल छ त्यसले चाहिँ मजाले कपालमा मसाज गरेर त्यसपछि कपाललाई बाटेर, दुई चुल्टी बाटेर हुन्छ कि एक चुल्टी बाटेर हुन्छ कि अथवा जुरो बनाएर त्यो गर्नुभयो भने कपालभित्र के हुन्छ, रङ पस्न पाउँदैन। त्यसले गर्दा कपाल ड्यामेज हुने चाहिँ एकदमै धेरै चान्सेस कम हुन्छ। त्यही भएर चाहिँ कपाललाईमा चाहिँ मजाले तेल मसाज गर्नु होला, त्यसपछि कपाल बाटेर अथवा जुरो बनाएर मात्र होली खेल्न जानु होला। त्यसले गर्दा हजुरहरूको कपाल ड्यामेज हुने समस्याबाट हजुरहरू एकदम ढुक्क गरी बस्न सक्नुहुनेछ। अहिलेसम्म कुरा गऱ्यौँ होली खेल्न जानुभन्दा पहिला हामीले के के गर्ने भनेर। जब होली खेलेर आउँछौँ त्यसपछि हामीले के गर्ने, आफ्नो स्किन केयरहरू कसरी गर्ने होइन, त्यसको सोल्युसन पनि त चाहियो नि। अब होली खेलेर आइसकेपछि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी सिधै फेस वास गर्न जान्छौँ नि, no no no, big no त्यसको लागि। किनकि होली खेलेर आइसकेपछि त्यो होलीको धुलोहरूलाई चाहिँ पहिला चाहिँ ड्राई कपडाले मजाले फेस पुसेर, बडीहरू मजाले टकटकाएर, कपडाहरू टकटकाएर फ्यालिसकेपछि बल्ल हजुरले फेस वास गर्न जाने हो। नत्र भने सिधै मुख धुन जानुभयो भने के हुन्छ, त्यो पुरै फैलिन्छ, झन् एलर्जीहरू हुन थाल्दछ। त्यसले गर्दाखेरि चाहिँ यदि अबिरहरू खेल्नुभएको छ भने हजुरले अथवा अरू कुनै कलर छ भने मजाले ड्राई कपडाले चाहिँ पुरै फेसहरू, मेन फेस, त्यसपछि हातहरू खुट्टाहरू टकटकाएर हजुरले चाहिँ पुस्नु पर्दछ। त्यसपछि बल्ल नेक्स्ट स्टेपमा चाहिँ हामी जम्प हुने हो। जब हजुरले कपडाले चाहिँ फेस पुस्नुहुन्छ नि, त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ हजुरले के गर्नु होला, अघि हामीले लगाएको ओलिभ ओइल अथवा कोकोनट ओइललाई चाहिँ मजाले आफ्नो कटनमा लिएर अथवा हातमा लिएर अलि धेरै नै मजाले फेसमा चाहिँ मसाज गर्ने। त्यसले गर्दा के यस्तै यस्तरी तलदेखि माथितिरसम्म चाहिँ हजुरले मसाज गर्नुभयो भने हजुर अनि त्यसपछि चाहिँ फेरि अनि ड्राई क्लथले चाहिँ मजाले सपक्क पुछिदिने। त्यसले गर्दा के हुन्छ, तपाईँको फेसमा जति अघि ड्राई कपडाले पुछेर रहेको रङहरू थियो नि त्यो सबै चाहिँ जान्छ। त्यसले गर्दा फेस वास गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ।
सेकेन्ड नम्बर भनेको छ भनेको ओइल मसाज। सेकेन्ड हामीले चाहिँ 2 स्टेप क्लिन्जिङ गर्नुपर्ने हुन्छ होलीको बेलामा चाहिँ, अल्छी नगरेर गर्नु होला है। फेरि जब अब हजुरले कपडाले पुसिसक्नुहुन्छ नि त्यसपछि हजुरले फेस वास गर्नुपर्ने हुन्छ, गर्नु होला। हार्ड टाइपको अथवा सर्लक्क फेस सफा हुनेवाला फेस वासले नगर्नु होला। त्यस्तै स्क्रबको लागि बिग नो, हजुरले होली खेलेर आइसकेपछि चाहिँ कहिले पनि स्क्रब गर्न हुँदैन, किनकि हाम्रो रङले गर्दा स्किनमा त्यत्तिकै पनि हामीलाई गाह्रो भइराखेको हुन्छ। अझ स्क्रब गऱ्यो भने स्किनमा एकदम धेरै एलर्जीहरू किन हुन जान्छ। जब हजुरले फेस वास गरिसक्नुहुन्छ नि त्यसपछि चाहिँ हजुरले चाहिँ यदि सक्नुहुन्छ भने, टायर्ड हुनुभएको छैन भने सकेसम्म मोस्ट इम्पोर्टेन्ट कुनै फेस प्याक चाहिँ आफ्नो फेसमा एप्लाई गर्नुहोला। कुनै पनि फेस प्याक एकदम नर्मल, जस्तो हजुरले चाहिँ turmeric honey face wash use गर्न सक्नुहुनेछ, एकदमै धेरै इफेक्टिभ छ। 1 चम्चा बेसार, 1 चम्चा हनी, थोरै कागतीको रस, त्यसपछि दुध अथवा रोज वाटरमा चाहिँ हजुरले त्यो फेस प्याक बनाएर मजाले आफ्नो फेसमा एप्लाई गर्ने, त्यसपछि 15 मिनटसम्म रहन दिने, त्यसपछि फेस वास गर्ने। त्यस्तै अर्को फेस मास्कमा चाहिँ हजुरले स्यान्डलवुड पाउडर, चन्दन पाउडरमा त्यसमा 1 चम्मच बेसनको पाउडर, त्यसपछि त्यसमा अलिकति रोज, त्यसलाई मुस्ने जति चाहिँ रोज वाटर हालेर चाहिँ अलिकति ओलिभ ओइल हैन, त्यो हालेर चाहिँ मजाले फेस प्याक बनाएर हजुरले लगाउने र 15 देखि 20 मिनटसम्म राखेपछि हजुरले चाहिँ त्यसलाई फेस वास गर्ने। त्यो एकदमै इफेक्टिभ फेस मास्क हुन् हैन। त्यसले गर्दा चाहिँ एउटा सक्नुहुन्छ भने जुनसुकै फेस मास्क पनि आफ्नो फेसमा चाहिँ एप्लाई गर्नुहोला। फेस मास्क एप्लाई गर्नुहुन्छ नि त्यसपछि चाहिँ सक्नुहुन्छ यदि हजुरसँग छ भनेदेखि चाहिँ सिट मास्क हजुरले चाहिँ फेसमा लगाउनु भयो भने हजुरको स्किनमा भएका सारा प्रब्लमहरू चाहिँ कुनै पनि प्रब्लम आउन दिँदैन। हजुरले सिट मास्क प्रयोग गर्नुभयो भने हजुरको स्किनमा जब फेस वास गर्नुभयो, त्यसपछि फेस मास्क लगाउनु भयो, सिट मास्क युज गर्नुभयो भने र जुन रङले गर्नुपर्ने इफेक्टहरू, नराम्रो इफेक्टहरूलाई चाहिँ एकदमै धेरै कम गर्दछ। त्यही भएर चाहिँ अल्छी नगरिकन, होली खेलेर आउनुहुन्छ थके त लागेको हुन्छ, तर पनि अल्छी नगरिकन आफ्नो स्किन केयर चाहिँ प्रपरली चाहिँ युज गर्नुहोला। मजाले स्किन केयर गर्नुभयो भने हजुरको फेसमा कुनै पनि किसिमको प्रब्लम आउँदैन, नत्र बिबिरा आउने, स्वेलिङ हुने विभिन्न किसिमका समस्याहरू हुन्छ। स्किन केयर गरिसक्नुहुन्छ नि त्यस पछाडि जब सिट मास्क युज गरिसकिसकेपछि चाहिँ टोनर एप्लाई गर्न नबिर्सिनु होला। जब हजुरले टोनर एप्लाई गर्नुहुन्छ त्यसपछि मोइस्चराइजर एप्लाई गर्नुहोला, त्यसपछि हजुरहरूको स्किन केयर पुरै फिनिस भयो, पुरा भयो। यसले चाहिँ आफ्नो स्किनमा एकदमै राम्रो ग्लो पनि ल्याउँछ र रङले गर्ने विभिन्न किसिमका समस्याहरूलाई पनि एकदमै छिटो समाधान गरेर जान्दछ। अब अहिलेसम्म त हामीले कुरा गऱ्यौँ स्किन केयरका, अब हेयर केयरको। हेयर के गर्ने, जब हजुरले कपालको वास गर्नुहुन्छ नि चिसो पानीले वास गर्नुपर्नेछ। चिसो पानीले वास गरिसकेपछि मजाले त्यो रङलाई चाहिँ पखाल्न दिने, कुनै पनि किसिमको स्याम्पू युज नगरेर कपालमा भएको रङहरूलाई चाहिँ मजाले पखालेर छोडिदिने। जब पखालिसक्नुहुन्छ त्यस पछाडि बल्ल हजुरले चाहिँ स्याम्पू युज गर्ने। पछि चाहिँ स्याम्पू लगाएर मजाले कपाललाई वास गर्नु होला, मजाले मिची मिची चाहिँ जरामा धेरै मिचेर त्यसपछि तल पनि सकेसम्म जरामा मिचेर चाहिँ जब हजुरले हेयर वास गर्नुहुन्छ तब बल्ल हजुरले स्याम्पू एप्लाई गर्ने हो। सिधै स्याम्पू एप्लाई गरेर चाहिँ कपाल धुने होइन। जब स्याम्पू एप्लाई गर्नुहुन्छ त्यसपछि कन्डिसनर अथवा ट्रिटमेन्ट क्रिम युज गर्न चाहिँ एकदमै धेरै आवश्यक छ। यो कुरा चाहिँ स्किप नगर्नु होला हजुरले। जब हजुरले ट्रिटमेन्ट क्रिम युज गर्नुहुन्छ जरामा लगाएर मजाले जरामा मसाज गरेर हैन लगाएर त्यसपछि 15 देखि 20 मिनटसम्म चाहिँ कुनै केसीले छोपेर, एल्युमिनियम फोइलले हुन्छ कि अथवा सावर क्याप हुन्छ छोपेर त्यसपछि हेयर वास गर्नुपर्नेछ। जब हेयर अथवा हजुरले चाहिँ कन्डिसनर युज गर्नुहुन्छ भने जरामा कन्डिसनर लगाउने होइन, जहिले पनि जराभन्दा तलबाट चाहिँ यति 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 छोड्नुपर्छ होइन, तलबाट चाहिँ हजुरले चाहिँ आफ्नो पुरै लङ हेयरमा चाहिँ लगाएर 5 देखि 10 मिनटसम्म छोडेर त्यसपछि हेयर वास गर्नुपर्छ। यदि हजुरको कपाल एकदमै धेरै ड्राई भएको छ, रङले गर्दा एकदमै गाह्रो भइरहेछ कपाललाई भनेदेखि चाहिँ हजुरहरूले चाहिँ दहीको हेयर मास्क बनाएर हजुरहरूले लगाउन सक्नुहुनेछ। दहीको हेयर मास्क बनाउनलाई 1 कप दही लिनुहोला, त्यसमा केही मात्रामा ओलिभ ओइल हालेर मजाले फिटेर पुरै कपालमा लगाएर हजुरले 10 देखि 15 मिनट अथवा 20 मिनटसम्म कपालमा छोडेर त्यसपछि कपाल वास गर्नुभयो भने हजुरको कपालमा मजाले एकदमै साइन आउँदछ। त्यसले रङले कुनै पनि किसिमको इफेक्ट गर्न पाउँदैन। अनि शरीरमा नुहाउँदाखेरि चाहिँ मजाले पानीले नुहाउनु होला हैन, सकेसम्म साबुन युज नगर्नु होला। अझ त्यसमा पनि हार्ड किसिमको साबुनहरू एकदम ड्राई, एकदम सर्लक्क जाने मैल जाने साबुन हुन्छ नि, हो त्यस्तो साबुनहरू चाहिँ प्रयोग गर्दै नगर्नु होला, किनकि त्यसले अझ धेरै स्किनलाई एकदमै धेरै ड्राई गराउँदछ। त्यही भएर चाहिँ मजाले आफ्नो शरीरलाई चाहिँ विदाउट साबुन जान्छ भने विदाउट साबुनले नुहाउनुहोस्, यदि जाँदैन भने चाहिँ हजुरले बेसनहरू लगाएर पनि उब्टन हुन्छ नि मजाले हजुरहरूले अनि आफ्नो बडी सफा गर्न सक्नुहुनेछ। अथवा साबुनै चाहिन्छ भने पनि एकदमै कम हार्ड भएको साबुनले चाहिँ हजुरले चाहिँ आफ्नो बडीलाई वास गर्नुपर्नेछ। जब हजुर नुहाइसक्नुहुन्छ त्यसपछि चाहिँ आफ्नो बडीमा पुरै बडीमा चाहिँ ओलिभ ओइल अथवा कोकोनट ओइल युज गर्न चाहिँ नबिर्सिनु होला, किनकि जब नुहाइसक्दछौँ त्यसपछि हाम्रो शरीर एकदमै धेरै ड्राई हुन्छ, त्यसले गर्दा हाम्रो शरीरमा एकदमै फुस्रोपना आउन जान्छ। त्यसले गर्दा नुहाइसकेपछि चाहिँ हजुरहरूले चाहिँ मजाले ओलिभ ओइल अथवा कोकोनट ओइल सबैभन्दा बेस्ट शरीरको लागि होइन, त्यो मजाले आफ्नो शरीरभरि मसाज गरेर लगाउनु होला। त्यसले हजुरको शरीरमा कुनै पनि किसिमको हार्डनेस अथवा रफ हुन दिँदैन, एकदमै धेरै नरम अनि मुलायम हुन जान्छ। आजको यो भिडियो होलीमा होली खेल्नुभन्दा अगाडि कसरी आफ्नो प्रिकसन अपनाउने र होली खेलिसकेपछि कस्ता कस्ता चिजहरू स्टेपहरू अपनाएपछि आफ्नो फेसलाई, आफ्नो कपाललाई, आफ्नो बडीलाई चाहिँ एकदमै राम्रो गराउन सक्छ भन्ने मैले आजको भिडियोको टपिक्स रहेको थिएँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला होइन। आजको भिडियो चाहिँ होली रिलेटेड भिडियो, होली नजिकै आइराखेको छ, मजाले होली खेल्नुहोस् तर डर्टी होली नखेल्नु होला, एकदम रमाइलोसँग होली खेल्नु होला। ह्याप्पी होली भन्दै आजको भिडियोलाई यतिमै अन्त गर्दछु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching.